हेर्नु, पानी नपरेर मकैको बिजोग यस्तो भइरहेछ। तपाईँहरूले भुइँकटर कटर हाल्यो, दिनको एकचोटि हाल्दाखेरि ठिक्क हुन्छ कि। Hello everyone, welcome to our YouTube channel. फेरि पनि स्वागत छ तपाईँहरूलाई यसमा my YouTube च्यानलमा। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम आरामै छु। I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला अनि म पनि एकदम आरामै छु साथीहरू। सो मैले चाहिँ फेरि अर्को पनि न्यू डे न्यू भ्लगको सुरुवात गरिसकेको छु। भिडियो नबनाएको चाहिँ धेरै दिन भयो। के भिडियो बनाउनु र खै, के भिडियो बनाउनु, यस्तो हरिबिजोग भइरहेछ हाम्रो गाउँघरतिर त साथी हो। तपाईँहरूकोतिर कस्तो छ मौसम? हाम्रोतिर त पानी नै पर्दैन पै। पानी नपरेको त एक डेढ महिना 2 महिनै जति भयो होला। पर्दै नपरेको पनि होइन, पर्न त परेको, अलिअलि हल्का फुल्का मात्रै पानी पर्यो, फेरि चररको घाम लाग्यो। मकैलाई त सबै मारिसक्यो। हँ? फाइदान भाइ ला हिजो आज उति साह्रो आरे। चुर्जा पाँच तपाईँ मुना म चुप पचा ढोर गोजा भाल्दा मुना मी जतिखेर ङामारी मे स्वार राना लसी। मारी फिला जाति ढोर ते हितिला जाए थान्दा मे चुइला बिन्दोबा। सो गाइस, म चाहिँ आज पानी सार्नको लागि जान लागेको। हाम्रोतिर चाहिँ पानी नै नपरेर मैले चाहिँ पाइपको पानी फिर्के लगाएको। मकै हेर्नु है, हाम्रो मकैको बिजोग कस्तो छ। ल हेर्नु, पानी नपरेर मकैको बिजोग यस्तो भइरहेछ। के गर्ने होला नि, लै लै पानी नपरेर अनि बिजोग भइरहेछ। मैले चाहिँ धेरै मकै सबै मर्न आँटिसक्यो, त्यही भएर मैले पानी लगाएको थियो अलिअलि, अलिअलि भए नि खान मिल्छ कि आउँछ कि भनेर। हेर्नु न झन् उता बाजेहरूको त हिजो अस्ति मात्रै उ गरेको, मल हालेर खनेको, त्यही पनि टुप्पो टुप्पोमा किरै किरा भएको भनेर टुप्पो टुप्पोमा मल हालेछ। हेर्नु सबै मरेछ मकै नै। मर्न त मर्दैन होला, के भयो यो सबै मर्या जस्तै भइरहेछ। अहिले चाहिँ म पानी सार्नलाई जाँदैछु। पानी नपरेर हाम्रोतिर यति साह्रो बिजोग होइन साथीहरू। सो आज चाहिँ म पारिपट्टि पनि जान्छु होला घाँस काट्नको लागि। ल हेर्नु, सबै मरेर कस्तो बिजोग भइरहेछ। ए धन्नले मल पनि खस्यो है। मकै फल्ने बेला भइसक्यो, पानी नपरेर यस्तो बिजोग भइरहेछ है। काठमाडौँतिर त दिनकै पानी परेको भन्छ, दिनभरि रातभरि नै पानी परेको भन्छ। यता पानी नपरेको होइन, पर्न चाहिँ परेको, अनि थोर थोरै सिमसिम पानी पर्यो। अनि त्यति पानीले कहाँ पुग्नु त नि, त्यसरी सिमसिम पानी पर्यो। अनि फेरि दिउँसो चाहिँ घाम चर्को घाम लाग्यो, मकै त मारिहाल्यो नि। ल हेर्नु हाम्रो मकैको कति थुक्का, के भयो यस्तो? अहिलेसम्म यस्तो भएको थाहा छैन हो। म यहाँ आएर यत्रो वर्ष भइसक्यो, म यहाँ आएर भन्दा नि म जन्मेदेखि यसरी पानी नपरेर मकै यस्तो भएको त अहिलेसम्म थाहा छैन हो जिन्दगीमा। हेर्नु न के बिजोग भएको यो। मार्ने भयो, मार्ने भयो, पानी नपरेर मार्ने भयो। ल हेर्नु, हरिबिजोग, के गर्ने अब? उ त्यहाँ चाहिँ मैले हिजो पानी लगाएको थियो, पानी हालेको थियो। त्यहाँ चाहिँ कस्तो राम्रो देखिरहेछ। यता पानी नहालेको ठाउँमा यस्तो, पानी नहालेको ठाउँमा यस्तो, पानी हालेको ठाउँमा यस्तो। घाँसै सबै मरिसक्यो।
बिजोग भइरहेछ। सो गाइज, म चाहिँ अहिले उता पारिपट्टि नि घाँस काट्न जान्छु। आज म दिनभरि के के काम गर्छु त्यो तपाईँहरूलाई देखाउँछु। मेरो भिडियोलाई अन्तिमसम्म फुल वाच गरेर हेर्दै गर्नुहोला अनि like, comment, share and subscribe गर्न पनि नबिर्सिनु होला है त। म चाहिँ अहिले पानी सार्ने ठाउँमा आइपुगेको छ। मैले पानी चाहिँ त्यहाँ मुनि राखेको थियो, देख्न सक्नुहुन्छ। हेर्नु न, पानी हालेको र नहालेको, आमै के साह्रो बिजोग हो। मकै फल्नु पर्ने बेला भइसक्यो, आमै मकै त भुइँमै हराइरहेछ पानी नपरेर। हेर्नु त कस्तो बिजोग हो, कस्तो बिजोग। ल हेर्नु, पानी हालेकोपट्टि पानी नहालेकोपट्टि हेर्नु ल, मार्ने भयो पानी नपरेर त। यो पानी सार्नु पर्यो। ल हेर्नु मकैको बिजोग, घाम पनि माथि निधारमै टल्किरहेछ। हरियो पनि छ फेरि, मोबाइलमा चाहिँ हरियो देख्दो रहेछ। घाँसहरू पनि सबै मरिसक्यो पानी नपरेर। यसपालिको जस्तो त जिन्दगीमा थाहा छैन हौ भएको मैले त। छ्या, कस्ता कस्ता दिनहरू पनि आएको रहेछ, यस्तो कस्तो दिनहरू पनि आउँदो रहेछ। सो गाइस, म चाहिँ लागेको घाँस काट्न। म चाहिँ घरबाट निस्किसकेको छु। खोलाको छेउछेउमा आइपुग्यो। आउन नि मोबाइल त खोलाको छेउछेउमा आइपुग्यो। यहाँ हेर्नुहोस्, खोलाको छेउछेउमा त घाँस पनि कस्तो राम्रो। के गर्नु, यो आफ्नो परेन अरूको पर्यो। हाम्रो घर देख्न सक्नुहुन्छ ताबारी लुकेको छ हो घर पनि, रुखै रुखले। अघि नै यहाँ केले टोक्यो टोक्यो कस्तो चिलायो भने। देख्न सक्नुहुन्छ खोला, यता पनि खोला छ, सानो छ यहाँको चाहिँ। तलको चाहिँ सुनकोशी खोला हो, यो चाहिँ सानो खोला, हामीलाई पानी लान्छ यहाँबाट। मुख पनि धोयौँ। घाँस काट्ने ठाउँ कहिले पुग्ने हो, 4 बजिसक्यो। हेर्नु न खोलाको छेउछेउ त कस्तो हरियो छ भने। म चाहिँ त्यहाँ गएर तपाईँहरूलाई भुइँकटर, कटहर, आँप सबै देखाउँछ है। म चाहिँ आँप पाक्यो कि हेर्न जानु पर्यो। यसपालि आँप पनि छैन, थोरै मात्रै, थोर थोरै मात्रै छ। तैपनि आँप छ कि भनेर हेर्न जान लागेको, अहिलेसम्म गएको छैन हौ। एक महिना हुन लागिसक्यो होला त्यहाँ नगएको पनि। अहिले चाहिँ म जाँदैछु। सो मेरो भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला है त।
सो गाइस, मेरो चाहिँ भारी पुगिसकेको छ। अब चाहिँ म भारी बाँध्न लागेको।
साथीहरू, म चाहिँ आइपुगेको छ घाँस काट्ने ठाउँमा।
पहिला लुगा सुगा मिलाउनु पर्यो अनि त्यसपछि मात्रै भारी बाँध्नु पर्यो भनेर भारी बाँध्दैछु।
म चाहिँ अब घाँस काट्छु।
अब चाहिँ म भारी बाँधेको सकेर भारी हाल्छु अनि सकेर जान्छु घर।
देख्न सक्नुहुन्छ यहाँनिर घाँसहरू टन्नै छ। म चाहिँ घाँस काट्छु।
सो मेरो भिडियोलाई अन्त्यसम्म हेर्दै गर्नुहोला।
तल चाहिँ के भएको छ हेर्नु होला। हे त्यो चाहिँ म अहिले एकछिनमा देखाउँछु। म घाँस काट्छु, भारी लगाउँछु अनि त्यसपछि देखाउँछु म तपाईँहरूलाई। आँप त छैन जस्तो छ, भए पनि भयो भने देखाउँछ है त। सो गाइस, मेरो चाहिँ भारी पुगिसकेको छ। अब चाहिँ घर जाने तरहरमा लाग्नुपर्छ। ए यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले भुइँकटरहरू टन्नै फलिरह। यतानिर पनि छ, टन्नै छ।
यहाँ पनि छ, पर पनि छ, यता पनि छ। अनि यहाँ रहेको छ कटहर, कटहर रहेको छ यहाँ पछाडि देख्न सक्नुहुन्छ तपाईँहरूले। भुइँदेखि टुप्पोसम्म सारा गर्दै हेर्दाखेरि हेर्नुहोस्, यसपालि त पोहोरको जसरी फल्या नि छैन रहेछ। साँच्ची ऊ त्यो के फुल हो यस्तो, कस्तो डल्लो डल्लो हो, के फुल हो यस्तो? भुइँकटहरहरू चाहिँ यता मात्रै होइन, अरू ठाउँमा पनि छ, म त्यो पनि देखाउँछु तपाईँहरूलाई। आँप चाहिँ कहीँ पनि फलेको छैन रहेछ हौ यसपालि, यता आँपै फलेन रहेछ, यसपालि आँपै फलेन कुनै ठाउँमा नि। अनि यहाँ रहेको छ अम्बा, अम्बाको बोट रहेको छ। बोट चाहिँ पोहोर परारको के भन्छ बाढी पहिरोले ढल्यो। अनि यो चाहिँ अर्को हाँगाहरू, त्यसमा पनि फलेछ एउटा दुइटा। म चाहिँ अरू अरू ठाउँमा पनि देखाउँछु। आँपै छैन रहेछ हौ यसपालि त। आँप देख्यो भने भेट्यो भने तपाईँहरूलाई देखाउँछु है त। आँप त कहीँ पनि फलेन रहेछ, रुखमा मात्रै रहेछ। हेर्नु न साथीहरू, पोहोर यहाँ कति धेरै आँपहरू भएको थियो। भुइँकटहरहरू हेर्नु न कति धेरै छ भुइँकटहरहरू चाहिँ, यहाँ पनि छ, यहाँ पनि छ। सो आँपै छैन रहेछ, म चाहिँ अब जान्छु। ए आँप छैन नि, यो एउटा भेट्यो, एउटा मात्रै रहेछ, त्यो पनि काँचै हो कि के हो थाहा भएन। यो एउटा मात्रै भेट्यो, आँपै छैन रहेछ। भुइँकटहरहरू चाहिँ टन्नै रहेछ। सो अब चाहिँ म जान्छु घर। यहाँ छैन रहेछ आँप साँप। सो अब चाहिँ म बारी पुगेर गएँ साथीहरू, अझै बारी पुगेर लागेँ घरतिर। घर गएर काम छ धेरै मेरो त, खानासाना पनि पकाउनु छ, धान पनि गर्नु छ, पानी पनि सार्न जानुपर्ने छ। अनि गोलभेडा थोरै रोपेको थियो, त्यहाँ पनि पानी हाल्नुपर्ने छ। म के गर्छु देखाउँछु तपाईँहरूलाई। सो म चाहिँ अब यहाँबाट निस्केको, सिधै घर पुगेर भेटौँ है त। गाइस म चाहिँ घर आइसकेको छु। घर आएर पनि यहाँ देख्न सक्नुहुन्छ गोलभेडामा पानी हालेको, पानी हाल्दैछ। के गर्नु, पानी परेन। अब यो रोप्ने बेला भइसकेको गोलभेडाले अब त्यसै फाल्नु त भएन, पानी पर्छ, रोप्छ भनेर राख्यो भने बितेर जान्छ। भरे यसरी पानी हाल्दै रोप्दै गरेको भए अस्ति रोपेको, हिजो नि पानी हाल्यो, आज नि हाल्यो। दिनको एकचोटि हाल्दाखेरि ठिक्क हुन्छ कि। बिहान त नि सिमसिम पानीले ठिक्क भइहाल्छ, भिजिहाल्छ। अनि राति राति, राति भन्नाले बेलुका बेलुका चाहिँ यसरी हाल्ने। तल मकैमा पनि पानी हालेको, त्यही भएर यत्तिको भएको, नभए मरिसकेको थियो हौ मकै त पानी नपरेर। पानी पर्ने त यस्तो अँध्यारो त भइरहेछ नि, भएर के गर्नु त, पारी त पानी नि परिरहेछ। यस्तो अँध्यारो भयो नि पानी पर्ने होइन हाम्रोतिर, पर्न त पर्छ, थोर थोरै पर्छ, हल्का फुल्का मात्रै पानी परेर भिजाइदिइकन थियो।
सो साथीहरू, म चाहिँ अब रोटी बनाउने तर्खरमा लाग्छु, किनभने राति राति बेलुका बेलुका चाहिँ जहिले ससुराबालाई चाहिँ रोटी चाहिन्छ नि त।
आज त परे नि हुन्थ्यो नि भाइ, रातभरि झरी भए नि हुन्थ्यो नि। आफूले भनेको बेलामा पानी नै अर्काको ठाउँमा त्यसरी पानी परिरहेछ, आफ्नो ठाउँमा छैन।
म चाहिँ रोटी बनाउनुतिर लाग्छु। म चाहिँ धमाधमी रोटी बनाउँदैछु। अब चाहिँ म रोटी बनाएको सकिएर बनाउँछु खाना।
सो म चाहिँ अब फटाफटी पानी हाल्छु, किनभने टाइम गइसक्यो नि त, रात पर्न लागिसक्यो।
हाम्रो लागि खाना त बनाउनै पर्यो। अनि पहिला रोटी बनाउँछु अनि त्यसपछि मात्रै खाना बनाउँछु भनेर म चाहिँ रोटी बनाउनुतिर लागेँ।
तल पानी सार्नु पनि जानुपर्ने छ, छोरी पनि गइरहेछ घरमा।
गाउँघरमा यस्तै हो साथीहरू,
म चाहिँ सिधै पानी हालेर अब बेलुका मात्रै भेट्छु है त।
चुलोमा यति धेरै गर्मी हुन्छ। म चाहिँ के अरे रोटी पकाउँदै चिउरा खाँदै गरेको कि, किनभने मलाई भोक लागेको छ, त्यही भएर चिउरा खाएको। मलाई रोटी धेरै मन पर्दैन नि त, खानै खाने बानीले रोटी धेरै मन पर्दैन, त्यही भएर म चाहिँ चिउरा खाएँ। चिउरा सँगसँगै चिउरा र चिनी मोलेर पानीमा घोलेर खायो भने कस्तो मिठो हुन्छ नि त। म चाहिँ त्यसै गरी खाएको। अनि म चाहिँ रोटी पकाउँदै चिउरा खाँदै गरेँ। सो मैले चाहिँ एउटा रोटी पनि चाखेर हेरेँ कस्तो रहेछ भनेर। म चाहिँ रोटी कतिवटा भएछ भनेर पहिला गन्छु है। गनेको त अनि रोटी चाहिँ 10वटा रहेछ। अनि 10वटा भएछ, त्यति भए पुगिहाल्यो नि आजलाई पनि, भोलि बिहानलाई पनि खाना भयो। सो अब चाहिँ म बनाउँछु खाना, किन खाना त खानै परिहाल्यो।
अनि मैले चाहिँ भात बसालिसकेको छु, अब तरकारी पकाउन लगाएको कौली। सो thank you everyone, आजको लागि भिडियो यति नै। Thanks for watching.